दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत छ फास्ट खबर नेपालमा। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। अब लागौं आजको विषयतर्फ। ओलीले गरे माधव कुमार नेपाललाई राष्ट्रपतिको अफर। सत्तारूढ नेकपा एमालेको आन्तरिक विवाद साम्य हुने दिशामा अघि बढेको छ। 1.5 वर्षदेखि चलेको पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको टकराव गत हप्तादेखि अन्त्यको दिशामा अघि बढेको छ। सार्वजनिक मञ्चबाट एक अर्का विरुद्ध विषमन गरेका उनीहरूबीच ओली सरकारलाई निरन्तरता दिने गरी सहमति बन्यो। यो बाहिर देखिएको कुरा हो, तर भित्र प्रधानमन्त्री ओलीले माधव नेपाललाई राष्ट्रपति बनाउने प्रतिबद्धता जनाएको राजनीतिक वृत्तमा चर्चा रहेको छ। अध्यक्ष ओली र नेता नेपाल बीचको टकराव बढिरहँदा न त एमालेको सरकार रहने भयो, न त नेपाल समूहका नेताहरूको राजनीतिक भविष्य नै सुरक्षित रहने भयो। दुवै सहमतिमा पुग्न बाध्य भए, तर नेता नेपाल ओली सरकार जोगाउन राजी कुन शर्तमा भए आम चासो छँदैछ। यो चासोलाई मेटाउने गरी अहिले राजनीतिक वृत्तमा चर्चा छ। माधव कुमार नेपाललाई राष्ट्रपति बनाउन ओली सहमत भए। सोही सहमति अनुसार नेता नेपाल पनि ओली सरकार जोगाउन राजी भए। प्रधानमन्त्री र राष्ट्रपतिको लेनदेनमा अध्यक्ष ओली र नेता नेपालबीच सहमति बन्यो र अहिले पार्टीभित्रको विवाद समाधानका लागि भन्दै ओली र नेता नेपालले 10 सदस्यीय कार्यदल गठन गरेका छन्। तर यसअघि नै ओली र नेपालबीच नेपाललाई राष्ट्रपति बनाउने सहमति भएको छ। अब हुने 10औं महाधिवेशनमा नेता नेपालले अध्यक्षमा दावेदारी नदिने शर्तमा उनलाई राष्ट्रपति बनाउने सहमति भएको हो। महासचिवको हैसियतमा 1.5 दशक एमालेको नेतृत्व लिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टी नेतृत्वमा दाबी नगर्ने र उनलाई राष्ट्रपति बनाउन अध्यक्ष ओली पनि सहमत भएका हुन्। यसअघि वरिष्ठ नेता झलनाथ खनालको नाम पनि राष्ट्रपतिका लागि चर्चामा आएको थियो, तर अब नेता नेपाललाई राष्ट्रपति बनाउने गरी पार्टीभित्रको आन्तरिक विवाद समाधानको उपाय खोजिएको हो। 1.5 दशकदेखिको दुई शीर्ष नेताहरूबीच टकराव गत हप्तादेखि मत्थर हुन थालेको हो। प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत पाएनन्। सोही दिन गत सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार सरकार बनाउन दलहरूलाई दाबी पेश गर्न बिहिबार राति 9 बजेसम्मको समय दिएकी थिइन्। गण्डकीमा कोरोनाबाट थप 24 जनाको मृत्यु, थपिए 859 संक्रमित। गण्डकी प्रदेशमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 24 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सबैभन्दा धेरै कास्कीका 9 जना रहेका छन्। पछिल्लो 24 घण्टामा स्याङ्जामा 5 जना, पर्वतमा 3 जना, तनहुँमा 2 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। यस्तै म्याग्दी, गोर्खा, लमजुङ, बागलुङ र नवलपुरमा एक एक जनाको मृत्यु भएको छ। यो सहित गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 407 पुगेको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले बताएका छन्। यस्तै पछिल्लो 24 घण्टा यता थप 859 कोरोना संक्रमित थपिएका छन्। प्रदेशका विभिन्न प्रयोगशाला, विद्या ल्याब ललितपुर र भरतपुरमा गरिएको PCR परीक्षण र म्याग्दी, लमजुङ, तनहुँ, नवलपुर र मनाङका जिल्ला स्वास्थ्य कार्यालयहरूले गरेको एन्टिजेन परीक्षणमा उक्त संख्यामा संक्रमित थपिएका हुन्। यो सहित गण्डकी प्रदेशमा कोरोनाका सक्रिय संक्रमितको संख्या 8892 जना पुगेको छ। 42 करोडमा निर्माण भएको अस्पताल भवन एक वर्षमै भयो चुइने। 42 करोडमा निर्माण भएको कर्णाली प्रदेशको प्रादेशिक अस्पताल निर्माण भएको एक वर्षभित्रै कोठाभित्र पानी पसेर बिरामीहरूलाई उपचार गर्नका लागि कठिन भएको छ। 2073 माघमा चितवनको आशिष कन्स्ट्रक्सनले करिब 42 करोड रुपियाँमा निर्माण गर्ने गरी ठेक्का सम्झौता गरेर कर्णाली प्रदेश अस्पतालको भवन निर्माण सुरु गर्यो। 2076 साउनमा म्यादभन्दा 6 महिना अगावै भवन निर्माण सम्पन्न गरेर अस्पताललाई हस्तान्तरण गरी कम्पनीले पुरस्कार समेत पायो। अस्पतालको भवन बाहिरबाट हेर्दा भव्य देखिए पनि भवनको भित्री अवस्था हेर्दा नाजुक देखिएको छ। आकाशको पानी सिधै कोठाभित्र चुइन्छ। पानी चुइँदा बिरामीहरूको उपचार गर्न निकै कष्ट हुने गरेको अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले जानकारी गराएका छन्। अहिले अस्पतालको नयाँ भवनमा सेवा विस्तार भएको प्रसुति वार्ड लगायतमा पानी चुहिएर बिरामीहरूलाई समस्या पर्ने गरेको छ। नयाँ भवनमा ओपीडी सेवा र कोरोना संक्रमित बिरामीको उपचार सेवा थालिएको करिब 2 हप्ता भयो, तर भवनको अवस्था राम्रो नहुँदा निकै सास्ती खेप्नु परेको छ। अस्पतालले नवनिर्मित भवनको जिम्मा लिए पनि प्रयोगमा ल्याएको थिएन, तर पछिल्ला दिनमा कोरोनाको दोस्रो भेरिएन्ट सुरु भए यता कोरोनाका बिरामी बढेसँगै सम्पूर्ण भवनको ब्लकहरू प्रयोगमा ल्याउन खोज्दा सिलिङबाट पानी चुहिने, विद्युतको वायरिङ फ्लोरिङमा थुप्रै समस्या देखिएको अस्पतालले जनाएको छ। कोरोना रोकथाम र नियन्त्रणमा सरकार असफल, डाक्टर कोइराला। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोरोना रोकथाम र नियन्त्रणमा सरकार असफल भएको टिप्पणी गरेका छन्। आइतबार विराटनगर स्थित कोइराला निवासमा संवाददातासँग कुरा गर्दै कोइरालाले सत्तारूढ दलभित्रको आन्तरिक किचलोमा सरकार रुमलिँदा कोरोनाको संक्रमण भयावह रूपमा फैलिएको आरोप लगाएका हुन्। कोभिड-19को रोकथाम र नियन्त्रणमा सरकारले योजनाबद्ध रूपमा काम गर्न नसकेकै हो, उनले भने। सीमा नाकामा समयमै होल्डिङ सेन्टर निर्माण, अक्सिजनको जोहो, आइसोलेसन निर्माण लगायतमा सरकार गम्भीर देखिएन। उनले कोरोना विरुद्धको लडाईँमा विगतमा भएका कमजोरीबाट पाठ सिकेर तत्काल खोप खरिद गर्न सरकारलाई सुझाव दिए। उनले विकास निर्माणको खर्च कटौती गरेर तत्काल खोप खरिद गर्नुपर्नेमा जोड दिए। उनी भन्छन्, सरकारको पहिलो कर्तव्य भनेकै जनता बचाउनु हो। जनता बचाउनका लागि अनुदानमा होइन, विकास खर्च कटौती गरेर भए पनि खोप खरिद गर्नुपर्छ। कोइरालाले अमेरिका, रुस, चीन, भारत जहाँबाट भए पनि जतिसक्दो चाँडो खोप खरिद आवश्यक रहेको उल्लेख गरे। उनले भने, उत्पादक राष्ट्रसँग सिधै सम्पर्क गरेर खोप किनेर जनतालाई लगाउनुको विकल्प छैन। खोप नलगाएका भन्दा लगाएकामा संक्रमणको जोखिम कम भएको उनले बताएका छन्। राजमार्गमा सवारी लुटपाट गर्ने गिरोहका दुईजना पेस्तोलसहित पक्राउ। सर्लाहीको बाँके जङ्गलमा सवारी साधनमा लुटपाट गरेर फरार भएको गिरोहका दुईजना पक्राउ परेका छन्। यही वैशाख 26 गते राति 1:15 बजेतिर पूर्व पश्चिम राजमार्ग अन्तर्गत ईश्वरपुर नगरपालिका 4 बाँके जङ्गलमा 3वटा सवारी लुटपाट भएको थियो। सो घटनामा संलग्न भई फरार रहेका ईश्वरपुर नगरपालिका 5 नरेश खोरका 33 वर्षीय रामकर्ण महतो र सोही ठाउँका 20 वर्षीय सुरेन्द्र सदा पक्राउ परेका हुन्। हात हतियारसहित 4 जनाको सङ्ख्यामा रहेको नकाबधारी डाकाहरूको समूहले प्रहरीले लगाउने जस्तो ज्याकेट लगाएर पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको ना 4 च 8387 नम्बरको पिकअप गाडी पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 6 ख 136 र ना 6 ख 820 नम्बरको ट्रक रोकी विभिन्न कम्पनीको 3वटा सवारीका चालक र सहचालकको साथमा रहेको 37,000 नगद, 5 थान मोबाइल, सुनको हनुमानी र गाडीभित्र रहेका विभिन्न सामानहरू लुटपाट गरेको इलाका प्रहरी कार्यालय केशरगञ्जका प्रहरी निरीक्षक जनकराज ढुङ्गानाले जानकारी दिएका छन्। नेपाल एयरलाइन्स अक्सिजन ओसार्दै। नेपाल एयरलाइन्सको विमानले आज पनि चीनको बेइजिङबाट अक्सिजनको सिलिन्डर ल्याएको छ। हिजो 400वटा सिलिन्डर ल्याइएको थियो भने आज 575 गरी कुल 975वटा सिलिन्डर ल्याइएको छ। यसैगरी हिजो 130वटा कन्सन्ट्रेटर ल्याइएको थियो भने आज 27वटा गरी कुल 157वटा अक्सिजन कन्सन्ट्रेटर ल्याइएको छ। निगमको विमान आज राति पुनः बेइजिङ जाने र भोलि आउने र पुनः भोलि राति गएर पर्सि आउने जानकारी निगमका महाप्रबन्धक डिम प्रकाश पौडेलले जानकारी दिएका छन्। निगमले सकेको गरेको उनले स्पष्ट पारेका छन्। गुल्मीमा जेठ 15 गतेसम्म निषेधाज्ञा। जिल्ला प्रशासन कार्यालय गुल्मीले जेठ 15 गतेसम्म निषेधाज्ञा थप गरेको छ। कोरोना संक्रमण दरमा कमी नआएपछि जारी निषेधाज्ञाको अवधि थपेको हो। तेस्रो चरणको निषेधाज्ञालाई थप कडाई गरिने, जमघट भिडभाड हुन नदिइने सहायक प्रमुख जिल्ला अधिकारी नारायण भण्डारीले बताएका छन्। अत्यावश्यक बाहेक अरू काममा नहिँड्न प्रशासनले अनुरोध गरेको छ। सबैलाई निषेधाज्ञा अवधिभर घरमै बस्न भनिएको छ। गुल्मीमा कोरोना संक्रमणबाट 52 जनाको ज्यान गएको छ। संक्रमण र मृत्युदर बढेपछि कैलालीमा चौथो पटक थपियो निषेधाज्ञा। कैलालीमा जारी निषेधाज्ञा थप एक साताको लागि लम्ब्याइएको छ। कैलालीमा 6 जेठसम्मका लागि गरिएको निषेधाज्ञा 13 जेठसम्म लम्ब्याइएको हो। कैलालीमा कोरोना संक्रमितको संख्यासँगै मृत्युदर पनि बढिरहेकाले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति DCMC को सिफारिसमा जिल्ला प्रशासन कार्यालय कैलालीले 13 जेठसम्म निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। यसअघि पहिलो पटक निषेधाज्ञा 16 गतेदेखि 22 गते वैशाखमा गरिएको थियो। त्यसपछि 23 गतेदेखि वैशाख मसान्तसम्म र त्यसपछि 6 जेठसम्म निषेधाज्ञा जारी गरिएको थियो। अहिले चौथो पटक कैलालीमा 13 जेठसम्म निषेधाज्ञा गरिएको हो। जिल्ला प्रशासन कार्यालयका निमित्त प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीको अध्यक्षतामा बसेको DCMC को बैठकले कोरोना संक्रमण झन बढ्दो क्रममा रहेको भन्दै निषेधाज्ञाको अवधि लम्ब्याउन सुझाव दिएको थियो। निषेधाज्ञालाई थप कडाई गर्ने प्रशासनले जनाएको छ। 3 वर्ष पनि नटिकेको ओली प्रचण्डको राजनीतिक प्रेम। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच अहिले उति साह्रो राम्रो राजनीतिक सम्बन्ध देखिँदैन। व्यक्तिगत सम्बन्ध कस्तो छ उनीहरू नै जानुन्, तर राजनीतिक सम्बन्धमा पूर्ण रहेको देखिन्छ। विशेष गरी आफ्नो सरकारको बदनाम गर्न र ढाल्न प्रचण्ड लागि परेको आरोप ओलीको छ। यसमा प्रचण्डले एमाले नेता माधव कुमार नेपाललाई हतियारको रूपमा प्रयोग गरेको पनि ओलीको बुझाइ छ। तर 3 वर्ष अघि ओली र प्रचण्ड एक अर्का बिना राजनीति गर्नै नसक्ने जस्तो गर्थे, तर अहिले पानी बारबारको अवस्था सिर्जना भएको छ। इन्टरनेट अहिलेको भन्दा सस्तो बनाउन सकिन्छ, अध्यक्ष पराजुली। अहिले कोभिड महामारीका बेला सरकारले पनि इन्टरनेटलाई अत्यावश्यक सेवा अन्तर्गत राखेको छ। हामीले अब इन्टरनेटलाई कसरी एफोर्डेबल बनाउन सकिन्छ भनेर अर्को लडाईँ लड्नुपर्ने भएको छ। हुन त अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियुले 2020 नोभेम्बरमा प्रति व्यक्ति आयको 2%मा झार्न सकिने प्रतिवेदन निकालिसकेको छ। नेपालमा पनि केही विषयको व्यवस्थापन गर्न सके अहिलेको भन्दा सुलभ मूल्यमा इन्टरनेट दिन सकिन्छ। मुख्य गरी नेपालमा अहिले डिजिटल डिभाइडलाई चिर्न आवश्यक छ, किनभने यहाँ गरिबीको रेखामुनि अझै धेरै जनता छन्। यसकारण हामीले 2% भन्दा पनि कममा लैजान पर्ने हुन सक्छ। यसका लागि इनपुट कस्ट घटाउन हामी लागिरहेका छौँ। नेपाल दूरसञ्चार प्राधिकरणसँग यहाँ अन्तर्राष्ट्रिय सिडिएन भित्र्याएर इन्टरनेटको कस्ट घटाउन सकिन्छ भनेर कुरा राखेका छौँ। अर्को कुरा, हाम्रो आम्दानीबाट सरकारले लिइरहेको करको दायरालाई घटाएर पनि इन्टरनेटलाई एफोर्डेबल बनाउन सकिन्छ। अर्कोतिर देशका कुना काप्चामा इन्टरनेट विस्तार गर्न पूर्वाधारको सहप्रयोगमा जोड दिनुपर्छ। भएका पूर्वाधारलाई कसरी सहप्रयोग गर्ने र आवश्यक नयाँ पूर्वाधार निर्माण गरेर इन्टरनेट कनेक्टिभिटीलाई अझ कसरी स्टेबल बनाउन सकिन्छ भनेर ध्यान दिन जरुरी रहेको छ। दर्शकवृन्द, आजका मुख्य खबरहरू यति नै। तपाईहरुलाई यी खबरहरू कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।